नमस्कार, आजको यो विश्लेषणमा सबैलाई स्वागत छ। ल, एउटा प्रश्नबाट कुरा सुरु गरौँ न है। कहिले सोच्नु भएको छ नेपालमा चुनाव जित्न खासमा के के चाहिन्छ? हो, यही प्रश्न आजको हाम्रो विश्लेषणको मुटु नै यही हो। अब यो प्रश्न सुन्ने बित्तिकै हाम्रो दिमागमा केही जवाफहरू त फ्याट्टै आइहाल्छन्, होइन त? आउनुहोस् हेरौँ न त के के हुन् ती। के पैसा? अब्भियसली पैसा त चाहिन्छ नै। प्रचार प्रसारदेखि लिएर कार्यकर्ता परिचालनसम्म पैसाको भूमिकालाई कसले नकार्न सक्छ र? तर के पैसा मात्रै भए पुग्छ त? अह, त्यस्तो पनि होइन। त्यसो भए के एउटा बलियो पार्टी संगठनले चुनाव जिताउँछ? हो, यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। गाउँ-गाउँसम्म फैलिएको नेटवर्क, प्रतिबद्ध कार्यकर्ता, यो बिना त चुनाव जित्ने कल्पना पनि गर्न सकिन्न। कि यो सबै छोडेर केवल जनताको माया र विश्वास भए पुग्छ? सत्य के हो भने चुनाव जित्ने फर्मुला कुनै एउटा चिजमा मात्रै छैन। खासमा यी सबै कुराको एकदमै सही मिश्रणमा लुकेको हुन्छ जवाफ। हो, र आज हामी त्यही मिश्रणको चिरफार गर्न गइरहेका छौँ चितवन क्षेत्र नम्बर ३ को सन्दर्भमा, जहाँ अहिले एउटा नाम निकै चर्चामा छ, रेनु दाहाल। तर एकछिन है, यदि तपाईँ सोच्दै हुनुहुन्छ ए प्रचण्डकी छोरी भएर चर्चामा छिन् नि भनेर, तब त यो विश्लेषण तपाईँले हेर्नै पर्छ, किनभने आज हामी नामको पछाडि होइन, तथ्यको आधारमा कुरा गर्नेछौँ। ल, अब विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिले यो चितवन ३ को राजनीतिक मैदान कस्तो छ त्यसलाई अलिकति बुझौँ। यो क्षेत्र जसमा भरतपुर महानगरपालिकाका महत्त्वपूर्ण वडाहरू पर्छन्, राजनीतिक रूपमा निकै नै संवेदनशील र महत्त्वपूर्ण मानिन्छ। यहाँ लगभग 70,000 भन्दा बढी मतदाता छन्। यो संख्याले नै देखाउँछ कि यहाँको सानो हार जितले पनि राष्ट्रिय राजनीतिमा ठूलो अर्थ राख्छ। तर यहाँको कथा संख्यामा मात्रै सीमित छैन, पटक्कै छैन। चितवनका मतदाता खास गरी यो क्षेत्रका निकै सचेत र जागरुक मानिन्छन्। उनीहरूले उम्मेद्वारको काम, उसको योजना, उसको विगत सबै कुराको विश्लेषण गरेर मात्रै भोट हाल्छन् भन्ने गरिन्छ, भावनामा बगेर होइन। यो कुरा किन महत्त्वपूर्ण छ भने राजनीतिक इतिहास हेर्दा यो माओवादीको पुरानो प्रभाव क्षेत्र त हो, तर अब यहाँ केवल पार्टीको नामले मात्रै भोट आउँछ भन्ने ग्यारेन्टी छैन। अब आउँछ हाम्रो विश्लेषणको सबैभन्दा रोचक पाटो, चितवन ३ मा रेनु दाहालको सम्भावना किन बलियो देखिन्छ त? यसलाई हामी पाँचवटा आधार वा भनौँ पिलर्समा हेर्नेछौँ। स्क्रिनमा हेर्नुहोस् त, हामी यी पाँच आधारहरूलाई एक एक गरी केलाउनेछौँ। पहिलो, पारिवारिक राजनीतिक विरासत। दोस्रो, माओवादीको त्यो जब्बर पार्टी सङ्गठन। तेस्रो, गठबन्धन राजनीतिको शक्ति। चौथो, स्थानीय स्तरमा गरिएको ग्राउन्ड वर्क। र पाँचौं, युवा तथा महिला मतदातालाई तान्न सक्ने उनको आफ्नै पहिचान। ल, पहिलो आधारबाटै सुरु गरौँ है त। पहिलो आधार हो पारिवारिक राजनीतिक विरासत। हेर्नुहोस्, प्रचण्डले यही क्षेत्रबाट चुनाव जितेका हुन्। जनयुद्धकालदेखि नै यहाँका मान्छेहरूसँग उनको एउटा छुट्टै प्रत्यक्ष सम्बन्ध छ। यो केवल एउटा राजनीतिक नाम मात्रै होइन, यो त दशकौंदेखिको सम्बन्ध हो, त्यसले जन्माएको एउटा भावनात्मक पुँजी हो र त्यसको फाइदा स्वाभाविक रूपमा रेनु दाहाललाई मिल्छ नै। दोस्रो, पार्टी सङ्गठन। चुनाव भनेको केवल उम्मेद्वारले मात्र जित्ने होइन, उसको पछाडि रहेको त्यो सिङ्गो मसिनरीले पनि जिताउने हो। चितवनमा माओवादीको जुन किसिमको सङ्गठनात्मक सञ्जाल छ, त्यसले बुथ व्यवस्थापनदेखि लिएर मतदातालाई घरबाट मतदान केन्द्रसम्म ल्याउन ठूलो भूमिका खेल्न सक्छ। तेस्रो आधार हो गठबन्धनको गणित। यो एकदमै सिम्पल म्याथ हो। यदि चितवन ३ मा सत्ता गठबन्धन एक ढिक्का भएर लड्यो भने विपक्षको भोट त बाँडिन्छ, तर गठबन्धनको भोट एकै ठाउँमा खस्छ। यो सरल अङ्कगणित हो, तर चुनावमा यही अङ्कगणितले नै अन्तिम नतिजा तय गरिदिन्छ। चौथो, मैदानी काम अर्थात् ग्राउन्ड वर्क। स्थानीय रिपोर्टहरूले के भन्छन् भने रेनु दाहालले चितवन ३ मा आफ्नो सक्रियता निकै बढाएकी छिन्। चुनाव घोषणा हुनुभन्दा धेरै अघिदेखि नै सडक, स्वास्थ्य, रोजगारी जस्ता स्थानीय मुद्दाहरूमा घर घर पुग्नुले मतदातामा एउटा सकारात्मक छाप पार्छ। यसले के सन्देश दिन्छ भने यो उम्मेद्वार टुरिस्ट होइन, यहीँको स्थानीय मान्छे हो। र पाँचौं आधार हो उनको आधुनिक पहिचान। रेनु दाहाल युवा छिन्, शिक्षित छिन् र महिला छिन्। आजको चुनावी मैदानमा यही तीनवटा कुरा एकसाथ हुनु भनेको एउटा ठूलो राजनीतिक सम्पत्ति हो। यसले विशेष गरी युवा र महिला मतदातालाई सजिलै आकर्षित गर्न सक्छ। तर एकतर्फी कुरा गरेर मात्रै त विश्लेषण हुँदैन। यो बाटोमा चुनौतीहरू पनि उत्तिकै बलिया छन्, उत्तिकै धारिला छन्। सबैभन्दा पहिलो र ठूलो चुनौती त उनको आफ्नै पहिचान हो।
एकातिर नयाँ अनुहार हुनुको फाइदा छ, फ्रेसनेस छ, तर अर्कोतिर विपक्षले उनको प्रशासनिक र राजनीतिक अनुभवमाथि प्रश्न उठाउने कुरा त पक्का नै छ। अब मतदाताले जोसलाई रोज्छन् कि होसलाई, यो हेर्न निकै रोचक हुनेछ। अर्को कुरा, विपक्षमा वर्षौंदेखि यही क्षेत्रमा राजनीति गरिरहेका खारिएका अनुहारहरू छन्। आम जनता राजनीतिक वाचाहरू सुन्दा सुन्दा थाकिसकेको अवस्था छ। यस्तो बेलामा रेनु दाहालले प्रचण्डकी छोरी भन्ने परिचयभन्दा माथि उठेर आफ्नो भिजन र क्षमता प्रमाणित गर्नुपर्ने ठूलो दबाव छ। र अर्को महत्त्वपूर्ण कुरा, चुनाव जित्न पार्टीभित्रको आन्तरिक एकता कायम राख्नु पनि फलामको चिउरा चपाउनु जस्तै हुन सक्छ। भनेपछि यो चुनावी समीकरण हेर्दा एउटा कुरा त छर्लङ्ग छ, यो दौड सजिलो पक्कै छैन, तर असम्भव पनि देखिँदैन। यो पुरै विश्लेषणलाई सारमा हेर्दा हरेक शक्तिको पछाडि एउटा चुनौती लुकेको देखिन्छ। जस्तै पारिवारिक विरासतले भावनात्मक सम्बन्ध जोड्छ, तर यसले नातावादको आरोप पनि सँगै लिएर आउँछ। त्यसैगरी पार्टी सङ्गठन बलियो छ, तर आन्तरिक मतभेदले त्यसलाई कुनै पनि बेला कमजोर बनाउन सक्छ। र अन्तमा उनको युवा पहिचान एउटा ठूलो आकर्षण हो, तर यही पहिचानलाई विपक्षले अनुभवहीन भनेर प्रहार गर्ने हतियार बनाउन सक्छ। तर अन्तमा एउटा कुरा कहिले नबिर्सौँ, अन्तिम निर्णय नेताले होइन, विश्लेषकले होइन, जनताले गर्छन्। र जनताको निर्णय त्यो कहिल्यै पनि हामीले अनुमान गरे जस्तो ठ्याक्कै हुँदैन। अब पालो तपाईँको। चितवन ३ को अन्तिम नतिजा के होला जस्तो लाग्छ? यो चुनावी समीकरणबारे तपाईँको आफ्नो विश्लेषण के छ? कमेन्टमा आफ्ना विचारहरू लेख्नुहोला। अर्को विश्लेषणमा फेरि भेटौँला। धन्यवाद।